यहाँसम्म 65 मिटर भनेको तपाईँको घरबाट नै अलिक पछाडिबाट जाने, धेरै पछाडि जाने भयो भने अब यहाँ यसो हेर्दाखेरि व्यक्तिले ताल मिच्यो कि तालले व्यक्तिको जग्गा मिच्यो भन्ने अर्को एउटा चाहिँ होइन, यस्तो लाग्यो मलाई।
हजुर, धेरै पछाडि जान्छ, धेरै पछाडि जान्छ। हो।
के
एकदम सही कुरो हो। यहाँ चाहिँ भ्रम के सिर्जना गरिएको छ भन्दा हजुरको तालभित्र पनि लाल पूर्जा छ भन्ने कुरा छ। लाल पूर्जा कुन आधारले आयो भने निसा अघिको म पनि मैले कुराहरू गरेको थिएँ। निसाको कुरा गर्दा 1991 विक्रम सम्वत 1991सित मेरोतिर छ। मेरोतिर त अघि भनेपछि मेरो यहाँ घर छ, यो फुटपाथ भयो, फुटपाथभन्दा उता बाटो छ, बाटोभन्दा उता पार्क छ, पार्कभन्दा उता 15-20 फिट अग्लो पहरो छ र त्यो चाहिँ मैले त मिचिनँ, मलाई जानु परेन। तर 18 सालभन्दा पहिला त फेवाताल यति ठुलो थिएन होइन।
थिएन,
हामीले अहिले कुरा गरिरहेका छौँ फुट ट्र्याकतिरको कुरा गरिरहेका छौँ, सेदीको कुरा छौँ, फपौदीको, चङ्कपुरतिरको होइन, सबै कुरा गरिराख्दा 18 सालमा को बाँध, जुन बाँध बाँधियो इतिहासमै सबभन्दा ठुलो बाँध बाँधिएको थियो होइन।
ठुलो बाँध भन्यो,
18 सालको 32 सालमा भत्कियो, 38 सालमा त्योभन्दा ठुलो अहिलेको बाँध छ। तर 18 सालभन्दा पहिला पनि त व्यक्तिको जग्गाहरू त पानीभित्र पुरियो नि होइन।
पानीभित्रै थियो।